राजा फर्काउने भन्दै राजावादीहरू यतिखेर सडक तताइरहेका छन्। उनीहरू हरेक दिन जसो यतिखेर आन्दोलन गरिरहेका छन्। 4 दिन यता लगातार आन्दोलन गरिरहेका राजावादीहरूको यो प्रदर्शनमा आज भने नक्साल स्थित नारायण चौरमा जुन प्रदर्शन भएको थियो त्यस क्रममा प्रहरीले धरपकड गरेको छ। कमल थापा सहितका 6 जना भन्दा धेरै व्यक्तिलाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेको छ र यहाँभित्र उनीहरूलाई यतिखेर राखेको स्थिति छ। कमल थापा लगायतका व्यक्तिहरूलाई भेट्नका लागि राप्रपाका सांसद दिपक सिंह लगायतका व्यक्तिहरू आइपुगेका थिए। दिपक सिंहलाई पनि पक्राउ गरेर प्रहरीले भित्रै राखेको छ। अर्थात् यतिखेर राज्यले जो आउँछ राजावादीहरू उनीहरूलाई करब झ्याप बनाइराखेको स्थिति देखिन्छ। यस्तो किन गरिराखेको छ प्रहरीले? यो गम्भीर प्रश्न बनेको छ। र कमल थापाहरू कहिले छुट्छन्, दिपक सिंहलाई किन समातेको? हामीले यो विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल बोहरालाई सोधेका छौँ। अपिल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले आज राप्रपा लगायतका राजावादी दलहरूको आन्दोलनका क्रममा कमल थापा लगायतका केही व्यक्तिहरूलाई पक्राउ गर्नुभयो। लगत्तै यहाँ भेट्न आएका माननीय दिपक सिंहलाई पनि पक्राउ गर्नुभएछ, किन?
यो संयुक्त जनआन्दोलन समितिको आज जुन उहाँहरूको कार्यक्रम छ, चौथो दिन भइसकेको अवस्था छ। कमल थापाज्यू लगायत उहाँलाई समातेको सन्दर्भमा त यहाँलाई अवगतै हुनुहुन्छ। उहाँले जुन सरकारले एउटा जुन निषिद्ध इलाकामा जानको लागि जुन एउटा रोकिएको अवस्था थियो, त्यो रोकिएको अवस्थामा चाहिँ उहाँले त्यसलाई अलिकति भोइलेट गरेर जानको लागि चाहिँ उहाँले अलिकति मासलाई अलिकति एग्रेसिभ हिसाबले अगाडि बढाउन खोज्नुभएको अवस्थामा त्यसलाई नियन्त्रण लिएको अवस्था हो भनेदेखि दिपक जुन माननीयज्यूको हुनुहुन्छ उहाँको सन्दर्भमा त हामी अब भेरी सुन हामी अहिले रिलिज पनि गर्दैछौँ। उहाँहरूको अलिकति व्यवहारको पाटो र अलिकति कहीँ भड्काउ अभिव्यक्ति दिनुभएको हो कि भन्ने अवस्था भएको हिसाबले त्यसलाई हामी के हो भनेर भेरिफाई चाहिँ गर्न लागेको अवस्था हो।
भनेको सोधपुछका लागि उहाँलाई राख्नु भएको हो यहाँ?
अहिलेको अवस्थामा हेर्दाखेरि हामीले उहाँले दिनुभएको अभिव्यक्तिहरू र उहाँको एक्टिभिटिजहरूमा काहीँ शङ्काको वातावरण छ कि भन्ने हिसाबले चाहिँ उहाँले हामीलाई होल्ड गरेको अवस्था हो।
उहाँ अहिले नै केही समयपछि रिलिज हुँदै हुनुहुन्छ।
उहाँको हाम्रो नजिकको मान्छेलाई हामीले बोलाएको अवस्था छौँ र उहाँले चाहिँ अब के अवस्थामा हामी प्रस्तुत गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ र लाग्छ हामी भेरी सुन उहाँलाई चाहिँ अब रिलिज पनि हुनुहुन्छ। अब
सामान्यतया आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई तपाईँहरूले केही समय राख्नुहुन्थ्यो, छाड्नुहुन्थ्यो, तर कमल थापाहरूको हकमा त त्यो खालको मनस्थिति देखिएन प्रहरीको, किन यस्तो भयो?
त्यो खालको भन्दा पनि अब उहाँले गरेको गतिविधिको गाम्भीर्यतालाई र उहाँले गरेको जुन त्यो अवस्थालाई सिर्जना गरेको सृजित अवस्थालाई मूल्याङ्कन गरेर त्यसको ग्राभिटी के हो भन्ने कुराको चाहिँ हामी आकलन गर्दैछौँ।
भनेको यो हिसाबले त लामै समय चल्छ कि क्या हो अनुसन्धान?
अहिले नै यति यही भनिसक्ने अवस्था छैन। यो प्रिलिमिनरी फेज, अब प्रिलिमिनरी फेजको पनि अझ प्री फेज भएको हिसाबले चाहिँ के हो र कस्तो हो भन्ने कुराको हामी स्टिल त्यसलाई चाहिँ सोधपुछ भन्दा पनि अनुसन्धानकै चरणमा नभनिकन एउटा होल्ड गरेर के हो अवस्था, माहौल र यसको पेरिफेरी के हो र कस्तो अवस्था सिर्जना गरिएको थियो भन्ने कुरालाई हामीले आकलन गर्ने अवस्थामा छौँ अहिले।
संयुक्त जनआन्दोलन समितिले जुन तरिकाले आन्दोलन गरिराखेको छ त्यो आन्दोलनलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? उहाँहरू त हरेक दिन प्रदर्शन गरिरहनु भएको छ, प्रहरीले सुरक्षा व्यवस्था कसरी मिलाइरहेछ?
अब यो भनेको सरकारले जुन गाइडेन्समा, सरकारले दिएको गाइडेन्समा हामीले चल्नुपर्ने र चल्ने हामी निकाय भएको हिसाबले जे माथिल्लो निकायबाट जस्तो किसिमको आदेश हुन्छ त्यसलाई हामी तल्लो निकायबाट हामी कार्यान्वयन गर्ने पाटो भएको हिसाबले जे निर्देशन हुन्छ त्यसलाई हामीले फलोअप गर्छौँ र त्यसलाई हामी कार्यान्वयनको पाटोमा लान्छौँ एज अ ल इन्फोर्समेन्ट एजेन्सीको हिसाबले।
कति प्रहरी परिचालित छन् अहिले काठमाडौँमा सुरक्षा व्यवस्थालाई चुस्त बनाउनका लागि?
अब यकिन शङ्का यति नै हो र एक्ज्याक्टली यति नै छ भन्ने कुरा मेन्सन गर्ने भन्दा पनि जुन घटना, परिस्थिति र जुन माहौल अहिले सिर्जना भएको अवस्था छ त्यो सिर्जनालाई राम्रोसँग कपअप गर्ने हिसाबले चाहिँ सुरक्षाकर्मीहरू डिप्लोय भएको अवस्था छ।
हस्, thank you sir.
धन्यवाद।
आन्दोलनका क्रममा पक्राउ परेका आफ्ना नेताहरू कहिले छुट्छन् भनेर उनीहरू सोध्नका लागि र छुटाउनका लागि, दबाब दिनका लागि राप्रपा, राप्रपा नेपाल लगायत विभिन्न राजावादी सङ्घ सङ्गठनका कार्यकर्ताहरू यतिखेर जिल्ला प्रहरी परिसरमा भेला भएका छन्। यतिखेर रातको झन्डै 8, 8:30 बजिसकेको छ र उनीहरू यहाँ अहिले पनि छन्। हामी यहाँको दृश्य देखाइराखेका छौँ र उनीहरू के भन्छन् आफ्ना नेताहरू पक्राउका विषयमा, भोलिबाट आन्दोलन कसरी अगाडि बढ्छ, खास गरी दिपक सिंह अझ जो कमल थापालाई भेट्न आएका थिए उनी कसरी पक्राउ परेका थिए, कमल थापा जसका कार्यकर्ताहरू यहाँ कमल थापालाई छुटाउनुपर्छ भनेर दबाब दिन आइरहेका छन् उनीहरू के भन्छन्, हामी उनीहरूसँग यहाँ जिल्ला प्रहरी परिसर अगाडि नै उभिएर उनीहरूसँग कुराकानी गर्दैछौँ।
सम्राट सिंह, म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य।
कसरी पक्राउ पर्नुभयो मान्य दिपक सिंह?
आजको यो विरोध जन प्रदर्शनमा हामी आज जुन नारायण चौरमा जम्मा भएर एउटा वृहत जो कार्यक्रम थियो आजको, यसमा प्रहरी हस्तक्षेप भयो र त्यसमा हाम्रा केही चाहिँ यो जनआन्दोलनका थुप्रै मान्छेहरू धरपकड भए, त्यसमा लाठीचार्ज भयो, निर्मम ढङ्गले चाहिँ नि त्यहाँ चाहिँ दमन गरिएको छ र त्यसै सिलसिलामा कमल थापा पनि पक्राउ पर्नु भएको थियो। अनि मान्यज्यू माननीय दिपक सिंह यता कमल थापाज्यूलाई भेटघाटको लागि यता परिसरमा, यस काठमाडौँ परिसरमा भेटघाट गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लियो।
जस्तो उहाँ आउने बित्तिकै प्रहरीले नियन्त्रणमा लिएको कि प्रहरीको दाबी अनुसार उहाँले ड्युटीमा रहनुभएका केही प्रहरीहरूसँग दुर्व्यवहार जस्तो गर्नुभयो अरे, त्यसपछि नियन्त्रणमा लिएको भनेर प्रहरीले दाबी गरिरहेछ। खास कुरो के हो?
होइन, हामी कहिलेसम्म यो भ्रमको खेती अथवा भ्रामक कुराहरूलाई हामीले स्थापित गरेका छौँ यो समाजमा? हामीले नेपाली समाजमा अहिले भ्रमको कुराहरू मात्रै स्थापित गर्न खोज्यौँ क्या।
के हो त खास कुरो भन्दैन न।
यो गणतन्त्रले जहिले पनि गलत कुराहरूलाई प्रोत्साहन गर्यो, स्थापित गर्यो, गलत मान्यताहरूलाई स्थापित गरेको छ। त्यसैले हाम्रो बुझाइ के हो भनेपछि कसैलाई पनि भेट्न आउने मान्छेले गेटमा रहेको प्रहरीमाथि त्यसरी धरपकड गर्ने, दुर्व्यवहार गर्ने कुरै हुँदैन। यदि यो गर्ने हो भनेपछि हामी आन्दोलनमा यति शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढिराखेका छौँ भनेपछि धरपकड त त्यहीँ हुन्थ्यो होला नि, त्यहीँ प्रहरीलाई दुर्व्यवहार गरिन्थ्यो होला नि। र हामी जति पनि चाहिँ नि यो आन्दोलनकारीहरू छ, मसँगै थिए
तपाईँ मान्य दिपक सिंहसँगै हुनुहुन्थ्यो, अनि उहाँ आउने बित्तिकै पक्राउ गर्यो त प्रहरीले कि के भयो त्यहाँ, त्यो बिचमा के भयो?
होइन, उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता मोहन श्रेष्ठ पनि आउनु भएको थियो र कमल थापाज्यूलाई भेट्नलाई भित्र गइसकेपछि मान्यज्यूसँग एकचोटि काम छ, केही सोधपुछ छ भनेपछि उहाँलाई भित्रै राखियो र प्रवक्ताज्यूलाई चाहिँ बाहिर पठाइसकेपछि, हामीहरूलाई बाहिर पठाइसकेपछि अहिले चाहिँ अब यो गणतन्त्रका चाहिँ नि नायके ठेकदारहरूको चाहिँ नि एउटा प्रहरीमा जहिले पनि पारदर्शिता भन्ने कुरा छैन, सत्य तथ्य भन्ने कुरा छैन, इमान्दारिता भन्ने कुरा अहिले रहेन। किन भनेपछि माथिको ओलीतन्त्रको जुन प्रभाव प्रहरीमा परेको छ, जुन चाहिँ नालायक गृहमन्त्रीको जुन प्रभाव परेको छ, त्यसले गर्दा प्रहरीलाई पनि यो कुरालाई तोडमोड गरेर एउटा भ्रमको चाहिँ न्युज बनाएर उहाँले चाहिँ प्रहरीलाई दुर्व्यवहार गर्यो भन्ने कुरा चाहिँ पूर्ण रूपमा भ्रामक गलत कुरा हो।
भनेको दिपक सिंह आउने बित्तिकै उहाँ भित्र कमल थापालाई भेट्न जानुभयो, कमल थापालाई भेटेर फर्किने क्रममा कि जाँदा जाँदै उहाँलाई काम छ भनेर प्रहरीले भित्र लगेको त?
होइन, भित्र गइसकेपछि अरूलाई फर्काइदियो, सँगै भएको मान्छेहरूलाई, उहाँलाई तपाईँसित एकचोटि काम छ, सोधपुछ छ, माथिको आदेश भनेपछि अब त्यो माथिको कसको आदेश हो
के भनेको त्यो बिचमा यहाँ ड्युटीमा रहेका गेटमा रहेका प्रहरीहरूसँग अरू थप भलाकुसारी वा वाद विवाद वा कुनै खालको कुरा भएको थिएन।
त्यो त त्यो कुरालाई होइन, यो कुरालाई प्रमाणित गर्नको लागि यो प्रहरी परिसरको सीसीटीभी फुटेजलाई एकचोटि निहालेर हेर्न सकिन्छ नि। तपाईँ त देशको चौथो अङ्ग हो, तपाईँसँग हरेक कुराको स्वतन्त्रता छ। जसरी अहिले राजावादीको नाममा यो परिवर्तनगामी शक्तिलाई निरुत्साहित गर्न खोजेको छ, दबाउन खोजिएको छ र दमन गर्न खोजिएको छ। हामीलाई त उनीहरूले एउटा सौताको जस्तो व्यवहार गरिएको छ नि। अहिले गणतन्त्रवादीहरूले राजावादीको नाम दिएर परिवर्तनगामीहरू नेपाली जनता जसले चाहिँ यो लुटतन्त्रलाई फाल्न खोजिराखेका छन् होइन, उनीहरूले हामीलाई चाहिँ राजावादीको हिन्दूवादीको संज्ञा दिएर दमन गर्न खोजिराखेको छ। उनीहरूले अनेक किसिमको नाना थरीको हत्कण्डा अपनाएर चाहिँ भ्रामक समाचारहरू बनाएर चाहिँ निहत्ता चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ सशस्त्र आन्दोलनकारीको रूपमा घोषणा गरेर होइन, गेटमा रहेको प्रहरीहरूलाई चाहिँ भलाकुसारी गर्दै भित्र छिरेको माननीयज्यूलाई दुर्व्यवहार गर्यो भनेर यसरी भ्रामक कुराहरू आउँदा तपाईँहरू पत्रकार जस्तो देशको चौथो अङ्गले यो सीसी फुटेजलाई प्रमाणित गर्न सकिन्छ नि हेरेर।
अब दिपक सिंह जसलाई पक्राउ गरिएको छ, कमल थापा जसलाई पक्राउ गरिएको छ, उहाँहरूलाई छाड्ने विषयमा के भएको छ?
तपाईँहरूमा यो क्षमता छ भने
भित्र केही आएको छ? भित्रबाट केही जानकारी?
हामी त यो राज्य विरुद्धमा, यो व्यवस्था विरुद्धमा लागेको मान्छे हो। हामीले यो लुटतन्त्रको विरुद्धमा, यो दलाल तन्त्रको विरुद्धमा लागेको युवाहरू हो। हाम्रो अहिलेको आन्दोलन राजा मात्रै ल्याउँछौँ भन्ने होइन, होइन, हामीले हिन्दू धर्म मात्रै ल्याउँछौँ भनेको होइन। हामीले यो देशको अभिभावक खोजेका हौँ। हामीले सम्भावसहितको पूर्ण धार्मिक हिन्दू राष्ट्र, वैदिक हिन्दू राष्ट्र खोजेका हौँ। हामीले यो लुटतन्त्रलाई निस्तेज पार्न खोजेका हौँ। हामीले यो भ्रष्टतन्त्रलाई समाप्त गर्न खोजेका छौँ। यो एउटा लडाइँ हो। मेची महाकालीदेखिका सम्पूर्ण नागरिकहरू यो लडाइँ
होइन, यो लडाइँ त तपाईँहरूको चलिरहेछ कि दिपक सिंह जो पक्राउ पर्नुभयो, कमल थापा जो पक्राउ पर्नुभयो, उहाँहरूलाई छोड्ने विषयमा भित्र केही संवाद भएको छ?
होइन। म भन्दैछु, मैले भन्दैछु, यही कुरा मैले कन्टिन्यू दिइरहेको छु। हामी यसरी यो व्यवस्था विरुद्ध लड्न आएकाहरूलाई सहजै ढङ्गले छोड्छ भन्ने मलाई लाग्दैन। दबाब यिनीहरूले झेल्नै पर्छ। भोलि योभन्दा सशक्त कार्यक्रमहरू अगाडि बढ्नेछ। यदि कमल थापाज्यू र माननीय दिपक सिंहलाई छोडिएन भने यसको परिणाम यो देशैभरि भयावह देख्न पाउनेछ, तपाईँहरूले हेर्नुहुनेछ।
म अर्जुन ढुङ्गाना, म चाहिँ मकवानपुरको चाहिँ पूर्व राप्रपाको जिल्ला अध्यक्ष हो।
अहिले तपाईँ राप्रपामा कि राप्रपा नेपालमा?
ए सरी, म राप्रपा नेपालमा छु। म चाहिँ कमल थापाको अर्ग्यानिक कार्यकर्ता हो।
अब कमल थापालाई यहाँ पक्राउ गरेको स्थिति छ, भित्र राखेको स्थिति छ, उहाँलाई छुटाउनका लागि दबाब दिन आइपुग्नु भएको छ। तपाईँहरू प्रहरीबाट के जवाफ पाउनु भएको छ?
होइन, प्रहरी त छ नि वास्तवमा के नि, यो सरकारको भ्रष्ट सरकारको गोटी नै हो। प्रहरीले जे आदेश दिन्छ प्रहरीले त्यही पालना गर्ने हो होइन।
माथिको आदेश
माथिको आदेश त हो नि, गृहमन्त्री अब प्रधानमन्त्री छ नि, ऊ आफै पनि उहाँ हिंसा भड्काइरहनु भएको छ नि त। यति यति चाहिँ म चाहिँ युवासङ्घको कार्यकर्ता चाहिँ म सडकमा उतार्छु होइन, तपाईँहरूलाई प्रतिकार गर्छु। अनि एमालेको प्रधानमन्त्री हो कि यो देशको प्रधानमन्त्री हो भनेर प्रधानमन्त्री नै शङ्का छ। अब प्रहरीले त आदेश पालना गर्ने हो बिचरा होइन। अब उहाँहरूलाई त प्रहरीलाई के भन्ने, तर जुन तरिकाबाट आज कमल थापालाई हिरासतमा लियो नि, एउटा चाहिँ घिसार्दै, त्यो एकदम अमानवीय कि त्यो, किनकि त्यो हेर्न लायकै छैन कि।
घिसार्दै लछार्दै
फेरि एउटा कुरा याद गरौँ नि, यिनीहरूलाई यो भ्रष्ट छ नि, यो व्यवस्थाका यो छ नि, यो गद्दारहरूलाई फेरि राजा फर्केर फेरि यिनीहरूलाई घिसार्ने दिन त पक्का पनि आउँछ। अहिले के छ भने यो सरकारको जो राजावादी हो नि त्यसलाई भित्र छ नि अहिले हुल्ने, हिरासतमा राख्ने, तर्साउने यो अभियान हो। तर राजावादीहरू तर्सिनेवाला छैन, ढुक्क भए हुन्छ।
कतिपयले चाहिँ के भनेका छन् भने हिजो 62-63 को आन्दोलनमा जनताका छोराछोरी जसरी कमल थापाले घिसार्न लाथे आज त्यसै गरी घिसारेछ प्रहरीले भनेर कमेन्ट गर्दैछन्। के भन्नुहुन्छ?
त्यो गलत कुराहरू त्यो वास्तवमा छ नि। यदि त्यो बेलामा 2062-63 चाहिँ कमल थापाले गृहमन्त्री हुँदाखेरि यसरी नै दमन गरे भएछ नि, तपाईँको 19 जना होइन कि यहाँ 19,000 मान्छे मर्ने स्थिति थियो। त्यो बेलामा धेरै कुरा संयम अपनाएको हो। राजाले छोड्या हो नि त, राजाले बक्सिस दिएको छ नि, गणतन्त्र हो यो, यिनीहरूले ल्याएको गणतन्त्र होइन। सात दलले आन्दोलन गर्दाखेरि यही यस्तै यस्तै टुकुची छ नि गर्दै थियो। पछि माओवादी जोडिन आएर न यिनीहरू अलिकति शक्ति भएर राजाले होस्। फेरि एउटा कुरा के भने राजा जनता माने राजा होइन नि त, राजाको त छ नि जनता नै हो नि सबभन्दा ठुलो सर्वस्व। राजाले त्यसकारण आफै स्व इच्छाले राजाले गद्दी त्याग दिया हो कि राजाको बक्सिसबाट प्राप्त भयो यो गणतन्त्र।
अब के हुन्छ त? कमल थापा पक्राउ पर्नु भएको छ, राप्रपाका केही नेता कार्यकर्ता पनि पक्राउ परेका छन्, अब के हुन्छ?
स्वाभाविक रूपमा देशव्यापी रूपमा आगो बल्छ नि, बल्दैन? हेर्नुहोस् है, एउटा जुन तरिकाबाट आज शान्तिपूर्ण आन्दोलन हो नि यो, अनि यो गर्नुपर्ने अवस्था थियो, त्यहाँ कुनै हिंसात्मक पनि थिएन, त्यहाँ एकदम शान्तिपूर्ण थियो। हामी प्रत्यक्षदर्शी पनि हो नि, त्यहाँ हामी पनि स्वयं आन्दोलनमा सहभागी हो नि। तर केही पनि नगर्दाखेरि सरकारले तर्साउने। फेरि अर्को एउटा ज्यादती तपाईँले हेर्नु भने अहिले भर्खर तपाईँले भन्नुभयो दिपक सिंह जो लोकप्रिय, जो जनताको अभिमतबाट छ नि आज एउटा हजारौँ भोट ल्याएर छ नि आज मकवानपुरबाट सबै पार्टीलाई पछारेर जितेको मान्छे आज भित्र छ नि कमल थापालाई सद्भावपूर्ण भेट्न आउँदाखेरि नियन्त्रणमा प्रहरीले लियो। यो ज्यादती कस्तो भन्दा बरु म त भन्छु राप्रपा यो जनआन्दोलनको जति पनि छन् नि उनीहरूले स्वत गिरफ्तारी दिनुपर्छ के, स्वत अब गिरफ्तारी दिए हुन्छ। किनकि यो राज्यले तर्साउन खोजेको छ, किनकि भ्रष्ट व्यवस्थाको अन्त्य, संहिता खारिजी र राजाको छ नि जबसम्म स्थापित राजा हुँदैन नि तबसम्म यो आन्दोलन चर्किन्छ। यस्ता सानातिना यो सामान्य रूपमा पक्राउ गरेर यो गरेर यो सरकारले छ नि यो चाहिँ तपाईँले तर्साउन सक्छ भन्ने नसोचे हुन्छ।
पक्राउ परेका आफ्ना नेताहरूलाई छाड्नुपर्ने माग गर्दै यतिखेर राजावादी विभिन्न दल सङ्घ सङ्गठनका कार्यकर्ताहरू जिल्ला प्रहरी परिसरमा उनीहरू भेला भएका छन् र प्रहरीलाई उनीहरूले दबाब दिइरहेका छन् र किन पक्राउ गरियो, किन छाडिएको छैन भनेर उनीहरू यतिखेर सोधखोज पनि गरिरहेका छन्। उनीहरूको भनाइअनुसार यतिखेर राज्यले यसरी राजावादीमाथि दमन गरिरहेको छ कि राजाको र पनि उनीहरू सुन्नका लागि तयार छैनन् र राजाको र पनि सुन्ने बित्तिकै आत्तिरहेको स्थिति छ, त्यसैले यो खालको दमन भएको भनेर उनीहरू भनिरहेका छन्। त्यसो त जेठ 19 गते जो पूर्व राजा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश भएको थियो, त्यो दिनको सम्झनामा हरेक वर्ष नारायणहिटीभित्र दीप प्रज्वलन हुँदै आएको थियो। यो पटक त्यो दीप प्रज्वलन कार्यक्रम समेत राज्यले रोकेर अर्को खालको आतङ्क सिर्जना गरेको र आफू डराइरहेको कुरालाई थप पुष्टि गरेको समेत यहाँ राप्रपाका कार्यकर्ताहरू, राजावादी कार्यकर्ताहरूले भनिराखेको स्थिति छ। हामी निरन्तर रूपमा अपडेट गराउनेछौँ। यो रातमा यहाँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। कमल थापा, यसै गरी राप्रपा र राप्रपा नेपाल लगायत विभिन्न राजावादी सङ्घ सङ्गठनका नेता कार्यकर्ता जो पक्राउ गरेर राखिएको छ उनीहरू कहिले छुट्छन्, कसरी छुट्छन् भन्ने विषयमा निरन्तर अपडेट गराइरहनेछौँ। डिएनए मिडिया हेर्दै रहनुहोला।